नेपाल सरकारले सीसीटीभी निर्देशिका जारी गरिसकेको छ, होइन? त्यो सीसीटीभी निर्देशिका गृह मन्त्रालय बनाएको, त्यसमा म पनि त्यसमा सम्मिलित थिएँ। त्यो सीसीटीभी निर्देशिका छ, त्यो निर्देशिका अनुसार सबैले सीसीटीभी राख्न पाउँछ, राख्नुपर्छ, त्यसको गाइडलाइन्स छ। तर मिसयुज गर्ने भन्ने समथिङ डिफ्रेन्ट हो क्या। चाहे प्रहरी होस्, चाहे अरू कुनै संस्था होस्, चाहे ब्याङ्क होस्, जोसुकै होस्, CCTV plus AI enabled CCTV भन्न साथै दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा तपाईँको सर्भेलेन्स, अर्को प्राइभेसी, होइन? प्राइभेसी हनन हुनसक्छ। त्यस हुनाले त्यसमा चाहिँ जसले त्यो सीसीटिभीहरू युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, उनीहरूसँग एउटा एथिकल गाइडलाइन्स चाहिँ हुनुपर्छ। प्राइभेसीको एथिकल गाइडलाइन्स हुनुपर्छ। हामीले पनि त्यो एथिकल गाइडलाइन बनाएको छौँ, होइन? छ त्यो। नेपालकै कन्टेक्स्टमा कानुन चाहिँ एज सच छैन, तर प्राइभेसीको कानुन छ। फेरि हाम्रोमा त प्राइभेसी कानुन छ नि त। डेटा प्रोटेक्सनको कानुन चाहिँ छैन, तर प्राइभेसी कानुन छ। त्यस हुनाले अबको कन्टेक्स्टमा खालि यस्तो छ है भन्ने बुझाउने हो कि तपाईँहरूले सीसीटिभी जडान गर्नु पऱ्यो भने गृह मन्त्रालयमा निर्देशिका छ, त्यो अनुसारले गर्न सक्नुहुन्छ र प्राइभेसी र तपाईँले चाहिँ एथिक्स पनि विचार गर्नुपर्छ भन्ने कुराहरू छ।